समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
यता यता। यो बच्चाले यो बच्चालाई माथि पठाइदिनु, यो बच्चालाई माथि पठाइदिनु त। यो बच्चालाई माथि छिटो। यो भिडियो चाहिँ ऊ भइसक्यो। अवस्था तलबाट केही पनि नभन्नु कि एकछिन। ओ ए बहिनी, ओ बहिनी, ओ बहिनी, ओ बहिनी, बहिनी बिस्तारै आउनु सक्छ? बिस्तारै आउने यता, बिस्तारै आउनु सक्छ? बिस्तारै बिस्तारै यता आऊ त। बिस्तारै डुङ्गामा आउनु, बिस्तारै डुङ्गामा आऊ।
सिन्धुपाल्चोकको सुकुटे भन्ने ठाउँमा हामी आइरहेका छौँ। हामी सुकुटे बिचभन्दा यतापट्टि गाडी दुर्घटना जस्तो भएको छ। कहाँबाट जाने क्या यो, कहीँ देखिँदैन। यस्तो अवस्था आइलाग्दा पनि पुलिस प्रशासनदेखि लिएर कुनै पनि यहाँ उपस्थित भएको हामीले देखेका छैनौँ।
सिन्धुपाल्चोकको बलेफी गाउँपालिकाको सुकुटे स्थित सुनकोशी नदीमा आइतबार बस खस्दा 10 जनाको मृत्यु भएको हो। 5 जनाको घटनास्थलमै मृत्यु भएको र अन्यको उपचारका क्रममा बाटोमा निधन भएको जनाइएको छ। अरनी राजमार्ग अन्तर्गत सुकुटेमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 10 पुगेको राष्ट्रिय समाचार समितिले उल्लेख गरेको छ। मुडी देउरालीबाट काठमाडौँका लागि छुटेको बा 2 ख 7245 नम्बरको यात्रुवाहक बस सुनकोशी नदीमा खसेको हो। 10 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। अहिले नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयवासी उद्धारमा जुटिरहेको स्थानीयवासी ढकप्रसाद तिमिल सिन्हाले जानकारी दिनुभयो। उहाँका अनुसार केही शवहरू खोलाले बगाएको छ। दुर्घटनाग्रस्त बस सुनकोशी खोलामा पुगेको छ र डुबेको छ। बसमा 40 बढी सवार रहेका थिए। जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी नायब उपरीक्षक माधव प्रसाद काफ्लेका अनुसार दुर्घटना ठूलो भएकाले क्षति बढ्न सक्नेछ। अहिले उद्धार कार्य जारी रहेको उहाँले जानकारी दिनुभयो। घाइतेलाई सिन्धु सदाबहार अस्पताल र गम्भीर घाइतेलाई काठमाडौँ लगिएको सशस्त्र प्रहरीका प्रहरी नायब निरीक्षक भोपाल खत्रीले जानकारी दिनुभएको छ। घटनाको विस्तृत जानकारी आउन बाँकी रहेको छ। पल पलको अपडेटका लागि तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। अरू समाचार लिएर हामी उपस्थित हुनेछौँ। धन्यवाद।